हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम भेगबहादुर र आज रवि लामिछानेको बारेमा फेरि अर्को एउटा जानकारी खुसीको खबर आइसकेको छ र उहाँ आज रिहा हुने पक्का भइसकेको छ र सबै जनताहरू चितवनमा रोडमा र गेटमा पुगिसक्नु भएको छ र उहाँको लागि रवि सर जिन्दाबाद जिन्दाबाद चलिरहेको छ र आज पक्का छुट्ने भन्ने खबर आइसकेको छ र उहाँलाई रिहा गर्ने र जो गुनेगार हो उहाँलाई भित्र हाल्ने खबर आइसकेको छ र तपाईहरुलाई के कस्तो लाग्छ अवश्य पनि फलो गर्नुहोला र देशमा विदेशमा रहनुहुने दाजुभाइ दिदी बहिनी सबैले हेरिदिनु होला र रविको साथ सबैले दिनुपर्छ, हामी यही चाहन्छौँ। र मैले पहिले पनि बताएको थिएँ कि रवि लामिछाने पक्कै पनि छुट्नुहुन्छ, रवि लामिछाने सरको केही गल्ती छैन भनेर मैले पक्कै पनि भनेको थिएँ र आज यो पुरा भइसकेको छ र पुरा हुनेवाला पनि छ र पक्का हुन्छ पनि, यहाँसम्म म भन्न चाहन्छु हजुरहरूलाई, किनकि रवि लामिछाने पक्कै गलत होइन, जो गलत हो उहाँलाई नि हाल्नुपर्छ भनेर मैले भनेको थिएँ र आज पक्का छुट्ने भन्ने सबै देशभरि खुसीको खबर आइसकेको छ र तपाईहरुलाई के कस्तो लाग्नेछ अवश्य पनि हामीलाई बताइदिनु होला र अनि तपाईहरुलाई केही कमी केही शङ्का छ भने कमेन्ट गरिदिनु होला ताकि हामी अर्को भिडियोमा पक्कै पनि सुधार गरेर आउन सकौँ। त यो धेरै खुसीको खबर हो, रवि लामिछाने छुट्नुभयो, अब एकदमै खुसीको खबर र देश विकास पक्कै नै गर्नुपर्छ भन्ने अब हाम्रो भावनामा राख्नुपर्छ र जो मान्छे दलाल लुटेरा चोरहरू छन् त्यसलाई पक्कै पनि रवि लामिछानेले सिधा सिधा कुरामा लिएर आएर त्यसलाई भित्र हाल्नै पर्छ, किनकि एकदम आवश्यक छ। रवि जस्तो मान्छेलाई भित्र हाल्ने त्यो मान्छे को हो, त्यो व्यक्ति, त्यसलाई पनि भित्र खोरमा हाल्नै पर्छ। त्यो मान्छे पनि गतिलो त होइन, किनकि त्यसैले नै त्यस्तै मान्छेले देश बिगार्छ, त्यस्तो मान्छेलाई पनि सबक सिकाउनै पर्छ र म यही नै भन्न चाहन्छु। र देश विकासको लागि सबैजना मिलेर रविको साथ दिउँ र देश बनाऊ। देशमा भ्रष्टाचार र लुटेराहरूलाई भित्र हाल्नै पर्छ। मेरो भनाइ यही नै हो। विदेशीको खबर, किनकि हामी विदेशमा बसेर धेरै दुःख पाएका छौँ। यो दुःख हामीले विदेशमा गर्ने न नेपालमा गर्नुपर्छ र नेपालमा गरेपछि हामीले केही फल हामीले नेपालमै फल नेपालमै फलाउन सकिन्छ। म त्यो भन्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो र तपाईँलाई केही खबरहरू बताउन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई कमेन्ट गरेर हामीसँग कुरा गर्न सक्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला। अर्को भिडियोमा छिट्टै नै आउनेछु। हस्त धन्यवाद। छिट्टै नै लिएर आउनेछु र छिट्टै नै तपाईँको अगाडि प्रस्तुत गर्नेछु। हस्त धन्यवाद।